टेक्निसियन युट्युब च्यानलमा सबैजनालाई चाहिँ स्वागत छ, नमस्कार गर्न चाहन्छु म। अहिले हामीले चाहिँ यो वायरिङको लागि, हाउस वायरिङको लागि चाहिँ ढलानमा चाहिँ पाइपिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ
कन्सिल वायरिङ
यो कन्सिल वायरिङ हो। वायरिङ दुई प्रकारको हुन्छ, एउटा चाहिँ सर्फेस वायरिङ हुन्छ र अर्को कन्सिल वायरिङ हुन्छ। कन्सिल वायरिङ गर्नको लागि चाहिँ पाइपिङ गर्नुपर्छ, भित्रभित्रबाट चाहिँ के त ढलान गरेर चाहिँ यो पहिले ढलानभन्दा पहिला गर्नुपर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले कन्सिल वायरिङ गरेका छौँ।
ढलानभन्दा अगाडि नै गर्नुपर्छ।
जसमा चाहिँ अब सबभन्दा पहिला चाहिँ डिस्ट्रिब्युसन बोर्ड, डिबी बोर्डको लागि चाहिँ हामीले यहाँ पाइप राखेको छ। यसमा चाहिँ जसमा चाहिँ चारवटा मेन मेन कोठाको लागि 20 mm डायमिटर भएको पाइप, जसमा चाहिँ एउटा यो रुममा भयो, यसमा त्यसमा भयो, त्यसमा तिनवटा, यसमा चारवटा भयो। अनि हामीले फेरि टोयलेट र बाथरुमको लागि छुट्टै चाहिँ एमसिबी र बाहिरी टपको लागि अर्को छुट्टै एमसिबीले चाहिँ कन्ट्रोल गर्ने गरी छवटा 20 mm को डायमिटर भएको चाहिँ पाइप राखेको छ डिबी बोर्डको लागि। र यो भनेको चाहिँ हामीले अर्को माथिल्लो तला पनि उठाएको खण्डमा चाहिँ मेन लाइनको लागि अर्को माथिको लागि चाहिँ डिबीको लागि चाहिँ राखेको पोइन्ट हो है। ल त्यसै गरी अब यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने टु वे कनेक्सनको लागि एउटा बत्तीको लागि दुईवटा स्विचले कन्ट्रोल गर्नको लागि टु वे स्विचको आवश्यक पर्छ। टु वे स्विचले चाहिँ एउटा बत्तीलाई दुई ठाउँबाट चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, बाल्ने र निभाउने काम गर्दछ। भर्याङ चढ्ने समयमा लेफ्ट साइडमा भर्याङको चाहिँ डाइरेक्सन अनुसार चाहिँ लेफ्ट साइडमा चाहिँ स्विच अन गर्ने बित्तिकै भर्याङमाथि राखेको बत्ती बल्छ भनेदेखि भर्याङ चढिसकेर चाहिँ माथि आइसकेपछि यो लेफ्ट साइडमा चाहिँ के हुन्छ, हाम्रो यो बोर्ड हुन्छ, यहाँ स्विच राखेको हुन्छ, यहाँ चाहिँ के हुन्छ स्विच अफ गर्ने बित्तिकै बिचको भर्याङमा राखेको एउटा बल्ब चाहिँ के हुन्छ अफ हुने काम गर्छ, त्यसलाई भन्छ टु वे स्विच है। ल त्यसै गरी अब हामीले चाहिँ सबैमा यता आउनुहोस् त, यसमा आइसकेपछि अब मेन एमसी डिस्ट्रिब्युसन बक्सबाट चाहिँ यहाँ चाहिँ मेन लाइन यहाँ हामीले चाहिँ लिएर आयौँ। त्यसपछि शाखा लाइनको लागि यसरी यहाँबाट सर लिएर गएर चाहिँ हामीले यो फ्यानको लागि पोइन्ट राखेको छ, देख्नु भएको छ, नजिकबाट देख्नुहोस् है, फ्यानको लागि राखेको छ। फेरि यसैबाट फेरि यहीँबाट हामीले यो स्विच बोर्ड हो, यो चाहिँ हाम्रो मेन यो जक्सन बोर्ड अथवा स्विच जक्सनको ठाउँमा हो, यो जक्सनको लागि हो स्विच बोर्ड।
यो मैले गर्छु।
हेर्नुहोस् है, यहाँ स्विच बोर्डमा चाहिँ यो कोठाको लागि चाहिँ हामीले छुट्टै पाइप ल्याएको छौँ, जसमा चाहिँ हामीले यहाँ के गरिएको छ भन्दाखेरि यो चाहिँ एसीको पोइन्ट है, यो एसीको एयर कन्डिसनको लागि चाहिँ एसीको पोइन्ट राखेको छ हामीले।
यो
यो एसीको पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि कोठाको चाहिँ बिचमा बिच नराखेर बायाँ साइडमा एसीलाई चाहिँ सेन्टर पोइन्टमा राखिन्छ भनेदेखि बायाँ साइडमा
कान ठोक्नु है। मलाई
चाहिँ
म अत्याधिक मलाई पनि केही शब्द दुई चार शब्द बोल्न मन थियो। म अत्याधिक व्यस्तताको कारण म अलिकति समयलाई मध्यनजर गर्दै म लागेँ।
ल भन्नुहोस्,
त्यो तल कान ठोकेर सबै कुरा गरेर ट्याकटुक गरेर भिडियोलाई अन्तिमसम्म गरेर सुमन लामिछाने तर्फबाट भिडियो एकदम सबैले मन पराइदिनु होला भन्न चाहन्छु।
ल हस् त, हस् हस् हस्, ल हस् हस्, ल धन्यवाद। ल है, यो चाहिँ एसीको लागि पोइन्ट, एसी कोठाको चाहिँ सेन्टर पोइन्टमा राखिन्छ। त्यसपछि बायाँपट्टि साइडमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि पावर सकेटको पोइन्ट राखिसकेको छौँ, सेन्टर पोइन्टमा राखेको छैन। अनि त्यसपछि त्यही पोइन्टबाट चाहिँ हामीले फेरि के गरेको छौँ भने चाहिँ अर्को हामीले बाहिरको लागि टपको लागि चाहिँ एलइडी कन्सिल बल्बको लागि हामीले यो पोइन्ट राखेका छौँ। अब यहीँबाट फेरि हामीले के गरेका छौँ भन्दाखेरि अर्को फेरि बत्ती त्यहाँबाट कनेक्सन गरेर हामी स्विच बोर्डबाट लिएर आउँछौँ, बत्ती चाहिँ के त कोठामा यहाँ बत्ती राखिन्छ है, त्यो स्विचको लागि यो व्यवस्था गरेको छ। अब फेरि हामीले यो बाहिरको पोइन्ट हो, यो बाहिरको पोइन्टबाट चाहिँ फेरि हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट चाहिँ बाहिरको टपको लागि यहाँ राखेको छ यो कन्सिल एलइडी कन्सिल बल्ब राखिन्छ यहाँ, यो पनि सेम दुईवटा राखेको छ यसमा। अनि फेरि यहाँबाट हामीले यहाँबाट कन्ट्रोल हुने गरी यहाँबाट चाहिँ स्विचको चाहिँ भर्याङको छेउबाट चाहिँ स्विच कन्ट्रोल हुने गरी चाहिँ के गरेको छ भन्दाखेरि अगाडिपट्टि टपमा दुईवटा बल्ब राखेको छ, एलइडी कन्सिल एलइडी चाहिँ सर्फेस बल्ब हामीले राख्छौँ, दुईवटा बल्ब राखेको छ है। त्यसै गरी हामीले चाहिँ सबै कोठाको चाहिँ यो फिनिसिङ यसरी गरेको छौँ, सबै कोठाको चाहिँ देखाउनुहोस्। त्यसपछि अब यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त। अब यो चाहिँ ड्रेन वाटर, यो चाहिँ drain water supply line, drain water supply लाइनको लागि पोइन्ट राखेको है, ड्रेन वाटर सप्लाई पोइन्टको लागि राखेको हो। यसमा चाहिँ माथि छतमा भएको पानी, जम्मा भएको पानी यसमा चाहिँ के हुन्छ तल भुइँमा जाने काम गर्छ। भुइँबाट त्यही अनुसार चाहिँ हामीले सोकपिट ट्याङ्कमा हामीले चाहिँ जम्मा गर्छौँ, सोकपिट ट्याङ्कमा जम्मा गर्छौँ। यो पनि सेम हो, यो पनि वेस्ट वाटर पाइपलाइन हो। यसबाट पनि छतमा भएको चाहिँ फोहोरहरू जम्मा भएको ठाउँको चाहिँ अथवा चाहिँ छतमा कतिपयले चाहिँ भाँडा माझ्ने, कपडा धुने पोइन्ट पनि राख्न सक्नुहुन्छ। यो घरबेटीको हातको कुरा हो, उहाँले जे भन्नुहुन्छ त्यही अनुसार हामीले गरिदिनु पर्ने हुन्छ। त्यसको लागि पनि राखेको पोइन्ट हो। यहाँ ढलान गरिसकेपछि यहाँ पल हुन्छ, यो पलमा चाहिँ हामीले के त पाइप 75 mm diameter भएको पाइप यहाँ हामीले राख्छौँ वेस्ट पाइप लाइनको लागि। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ यो दोस्रो साइड हो यो। यसमा चाहिँ 110 mm डायमिटर भएको पाइप राखिन्छ भर्टिकलमा। यो चाहिँ सोइल वाटर पाइपलाइन हो, जसमा चाहिँ दिशा र पिसाब युक्त फोहोर पदार्थ मात्रै यसबाट चाहिँ जानको लागि, जसबाट चाहिँ के त टोयलेट युरिनलहरूबाट चाहिँ गएको फोहोर पदार्थ मात्रै यसबाट चाहिँ जानको लागि हामीले चाहिँ गरेको छ, जुनको लागि चाहिँ सेप्टिक ट्याङ्कमा लगेर हामीले जम्मा गर्छौँ। यो चाहिँ वेस्ट वाटर पाइपलाइन हो। यो चाहिँ बाथरुम, धारा, त्यसपछि वास बेसिन, भाँडाकुँडा माझेको, कपडा धोएको, नुहाएको, किचनबाट चाहिँ प्रयोग भएको फोहोर पदार्थहरू जानको लागि र दिशा र पिसाबभन्दा बाहेकको फोहोर पदार्थ जानको लागि जुन चाहिँ वेस्ट वाटर पाइपलाइन हो। यो 75 mm डायमिटर भएको पाइप हामीले तल लिएर गएर सोकपिट ट्याङ्कमा जम्मा गर्छौँ, एकै ठाउँमा जम्मा गरिँदैन है। यहाँसम्म बुझ्नु पनि भयो होला। यसै गरी चाहिँ हामीले चाहिँ के गरेछौँ त, डिबीबाट आएको पाइपलाई यहाँ स्विच बोर्ड छ, यहाँ स्विच बोर्डको आधारमा चाहिँ यो चारवटा कोठा भयो। चारवटा कोठामा चाहिँ एकातिर चाहिँ यो साइडमा स्विच बोर्ड राखिन्छ। यो साइडमा चाहिँ हामीले चाहिँ यो साइडमा स्विच बोर्ड राखिसकेपछि यहीँबाट चाहिँ हामीले ब्रान्च म्यानेज गर्छौँ। फेज र न्युट्रल त्यो दिएर चाहिँ एकातिर बत्ती बाल्छौँ। त्यो पोइन्टमा चाहिँ एसी देख्नु भएको छ। यो पोइन्टमा चाहिँ एसीको लागि पोइन्ट राखेको छ हामीले। कोठाको सेन्टरभन्दा चाहिँ बायाँपट्टि साइडमा चाहिँ एसीको पोइन्ट पावर सकेट राखेको छ। अनि यो फ्यानको पोइन्ट भयो, हेर्नुहोस् त, यो फ्यानको लागि पोइन्ट भयो। यो चाहिँ फ्यानको लागि चाहिँ ह्याङ गर्ने चाहिँ रड हो यो। त्यसपछि दुईवटा बल्ब, एउटा चाहिँ फ्यान पनि आवश्यकता अनुसार फ्यान पनि राखेको छ र एसीको लागि पोइन्ट पनि राखिसकेका छौँ। अब पावर सकेट भनेको चाहिँ स्विच बोर्डभन्दा तल, जमिनभन्दा माथि, फिनिस फ्लोर लेभलभन्दा माथि 1 फिटमा राखिनु पर्दछ। ल, जे होस्, नर्मली कुरा चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो चितवन टेक्निसियन युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै चाहिँ तपाईँहरूले चाहिँ यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने चाहिँ सुझाव सल्लाह दिनुहुन्छ भने त्यही अनुसारको चाहिँ हामी भिडियो बनाउने प्रयास पनि गरिरहेका छौँ, गर्ने नै छौँ। त्यसको लागि चाहिँ हामीलाई चितवन टेक्निसियन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यसपछि त्यहाँ बेल आइकनलाई पनि क्लिक गरेर चाहिँ अलमा गएर चाहिँ सेलेक्ट गर्नु होला। हामीले चाहिँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको चाहिँ मोबाइलको चाहिँ नोटिफिकेसन आउनेछ र हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।